तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान र आजको यस भिडियोमा तपाईँलाई बताउनेछु धेरै नै इन्ट्रेस्टिङ कुरा। त्यसको लागि तपाईँले यस भिडियोलाई लास्टमा हेरिदिनुहोस् र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजको यस भिडियो नै धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। म पहिले नै भनिसकेँ किन इन्ट्रेस्टिङ हुनेवाला छ भन्दाखेरि तपाईँ आफ्नो मोबाइललाई धेरै नै कस्टमाइज गर्न सक्नुहुन्छ। आज म तपाईँलाई बताउँछु कसरी आफ्नो एन्ड्रोइड फोनमा मल्टिटास्किङ गर्ने। त्यसको लागि पहिला सुरु म तपाईँलाई यो जुन एप म युज गर्नेवाला छु यस ट्युटोरियलमा, तपाईँले त्यो प्ले स्टोरमा हेराइदिन्छु कि तपाईँ सजिलै त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, त्यो एपको नाम रहेको छ पाई कन्ट्रोल। यहाँबाट पाई कन्ट्रोल भनेर एप सर्च गर्नु। यहाँ हेर्नु, त्यसको लोगो आइसकेको छ। मैले त्यहाँ क्लिक गरेँ र हेर्नुहोस् यहाँ जुन ठाउँमा मेरो अपडेट आएको छ जुन ठाउँमा तपाईँले इन्स्टल पाउनुहुन्छ र त्यहाँबाट तपाईँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि यहाँ हेर्नुहोस्, यो नै एप हो यहाँ। अनि त्यसपछि त्यहाँबाट इन्स्टल गर्नुहोस्। र यो भिडियो अलिकति लामो हुनेवाला छ, त्यसैले म अलिकति के हुन्छ भन्दाखेरि अलिकति स्टेप्सहरूलाई स्किपहरू गर्छु। धेरै कुराहरू यसको बताउन सक्नुहुन्न। तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो एप खोलेर आफैले अप्सनहरू हेरेर आफैले कुराहरू बुझ्न सक्नुहुन्छ। र यहाँ हेर्नु अलिकति के हुन्छ भन्दाखेरि यहाँ हेर्नु त्यहाँ आइसक्यो स्लाइड बार र कर्नर। अब हेर्नु तपाईँ जुन हुन्छ साइडमा पहिला म तपाईँलाई भन्छु, रिकमेन्ड गर्छु भन्दाखेरि साइडमा क्लिक गर्नुहोस्। त्यसपछि के हुन्छ भन्दाखेरि इनेबल साइड एरिया, यसलाई इनेबल गर्नुहोस्। यहाँ इनेबल हुँदैछ। अब हेर्नुहोस् जुन यहाँ पिङ्क कलरमा यो जुन यहाँ लाइन हेराउँदैछ त्यहाँ हेर्नुहोस्, त्यही एरियामा तपाईँ के हुन्छ भन्दाखेरि यसरी क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि यिनीहरूको हाइट बढाउन सक्नुहुन्छ। यहाँ राइटमा लेफ्टमा हाइट बढाउन सक्नुहुन्छ, त्यसको विड्थ बढाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यसरी क्लिक गर्दाखेरि लेफ्ट राइटमा जुन एरिया पोर्सन हेराउँदैछ त्यो यति एरियामा के हुन्छ भन्दाखेरि क्लिक गर्दाखेरि हाम्रो यस्तो लुक आउनेवाला छ, लुक आउँछ। त्यस्तै गरी म यहाँ के हुन्छ भन्दाखेरि अलिअलि सेटिङहरू मिलाइदिन्छु कि तपाईँलाई सजिलो परोस् र म यसलाई सजिलो नै तपाईँलाई हेराइदिन्छु। यहाँ यसको पोजिसन पनि तपाईँ मिलाउन सक्नुहुन्छ, कता पोजिसन राख्ने कता नराख्ने त्यहाँबाट मिलाउन सक्नुहुन्छ। यो तल बटमको लागि हो, तर बटमको लागि म राख्दैन किनभने तल नेभिगेसन बार छ र तपाईँ त्यसै मिलाउन सक्नुहुन्छ। र यहाँ अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि यसलाई कसरी युज गर्ने। यहाँ हेर्नु, अब आफ्नो प्रायोरिटीको अनुसार तपाईँ फर्स्ट एप के युज गर्नुहुन्छ पहिला सुरु होइन। तपाईँ हरेक टाइम फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, के चलाउनुहुन्छ, त्यसको हिसाबले के हुन्छ भन्दाखेरि त्यसलाई राख्नु। जसरी कि यहाँ मैले फेसबुक राखेँ, त्यसपछि अर्को सेकेन्ड प्रायोरिटी म दिन्छु एमएक्स प्लेयरलाई, थर्ड प्रायोरिटी दिन्छु भन्दाखेरि प्ले स्टोरलाई, फोर्थ प्रायोरिटी दिन्छु म युट्युबलाई, अनि फिफ्थ प्रायोरिटी दिन्छु म खल्ती एपलाई, ठिक छ। अनि त्यसपछि सेकेन्डमा, अब सेकेन्डमा म रिकमेन्ड गर्छु तपाईँ नेभिगेसन जुन जुन हुन्छ नि नेभिगेसन, त्यसलाई राख्नु, अलिकति त्यसले अलिकति राम्रो लुक दिन्छ कि। अब हेर्नुहोस् यहाँ तपाईँ टुल्समा जानुहोस्। अब टुल्समा गएपछि तपाईँले यहाँ रिसेन्ट एप राख्नुहोस्। तपाईँ आफूले मतलब यसले कस्टमाइज गर्न सक्नुहुन्छ, आफूले जे पनि कुराहरू राख्न सक्नुहुन्छ। मैले आफ्नो हिसाबले राखिरहेको छु र अलिकति हेराउनलाई तपाईँलाई कसरी यसले युज गर्ने भन्ने कुरा। यहाँ हेर्नुहोस् टुल्समा जानुहोस्, त्यसपछि त्यसले यहाँ मैले ब्याक राखिसकेँ। अनि हेर्नुहोस् यसको दुईवटा भर्जन आउँछ, एउटा हुन्छ फ्री भर्जन, एउटा हुन्छ प्रिमियम भर्जन। प्रिमियम भर्जन किन्दाखेरि यहाँ तपाईँले यहाँ जुन प्रिमियम हेरेको छ त्यो प्रिमियम हेराउँदैन भने त्यो ठाउँमा पनि तपाईँ युज गर्न सक्नुहुन्छ। त्यसपछि अप्सन आउँछ, अप्सनमा भन्दाखेरि यो हेर्नुहोस् एनिमेसन हुन्छ। अब हेर्नुहोस् म यहाँ क्लिक गर्दाखेरि यो डाइरेक्ट नै आइरहेको छ, तर एनिमेसन इनेबल गर्दाखेरि यो एनिमेट हुन्छ। त्यस्तै गरी तपाईँ त्यहाँ क्लक राख्न पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ। मैले क्लक राखिसकेँ। पाइ साइज यहाँ मैले पाइ साइज बढाइदिँदाखेरि ठुलो भयो, पाइ साइज कम गर्दाखेरि यहाँ कम पनि भयो। त्यसपछि आइकनको साइज पनि तपाईँ कम ठुलो गर्न सक्नुहुन्छ। म रिकमेन्ड गर्छु कि कमै राख्नु होला, किनभने स्क्रिनको त्यो अलिकति के हुन्छ भन्दाखेरि कम रह्यो भने अलि राम्रो हुन्छ। त्यस्तै गरी पाइ कलर पनि तपाईँ चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् मैले पाइ कलर पनि चुज गरेको छु। यहाँ हेर्नुहोस् तपाईँ पाइ कलर पनि हेर्नुभयो, ब्याट्रीको कलर पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले अर्को कलरहरू चुज गरिरहेको छु। यहाँ मैले चुज गरेँ। त्यसपछि डिटेलमा जानुहोस्, यहाँ एक्सन्सहरूमा यहाँबाट पनि धेरै धेरै अप्सन्सहरू छ, त्यो आफ्नो आफ्नो अप्सन्स हेरेर र त्यहाँबाट हेरेर तपाईँ जान्न सक्नुहुन्छ। यहाँ आउटलाइन पनि गर्न सक्नुहुन्छ, कटिङ पनि गर्न सक्नुहुन्छ, इनर साइजहरू पनि बढाउन घटाउन सक्नुहुन्छ। यहाँ फोकस कलरहरू पनि मिलाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यहाँ मिलाउन सक्नुहुन्छ, आउटलाइनको कलर पनि मिलाउन सक्नुहुन्छ। यहाँ ब्याट्रीमा कुन कुन कलर चाहियो, 24 our format size, त्यसको clock colour, date colour, percentage, text colour त्यहाँबाट मिलाउनुहोस्, ठिक छ। यहाँ हेर्नुहोस्।
मैले क्लिक गर्दाखेरि यसरी आइसक्यो। अनि अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि म स्क्रिनमा गएँ। स्क्रिनमा जुन जुन कर्नर एरियामा हामी जुन जुन राखेको थियो, मिलाएको थियो, त्यो कर्नर एरियामा के गर्नुहोस् के भन्दाखेरि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दाखेरि आयो र अब आफ्नो के हुन्छ भन्दाखेरि फिङ्गरलाई त्यो एपनिर मुभ गरेर लग्नुहोस्। जसरी म यहाँ फेसबुकतिर लगेँ अनि फेसबुकमा गएर छोडिदिएँ, स्क्रिनबाट हात हटाइहालेँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि फेसबुक एप खोलिहाल्छ। त्यस्तै गरी के हुन्छ भन्दाखेरि मैले प्ले स्टोरनिर एप खोलेँ अनि के हुन्छ भन्दाखेरि प्ले स्टोर एप खोलिहाल्यो। त्यस्तै गरी तपाईँ के हुन्छ भन्दाखेरि एक समयमा के हुन्छ भन्दाखेरि विभिन्न एपलाई तपाईँ चलाउन सक्नुहुन्छ यो एपको मद्दतले। यो भिडियो तपाईँलाई राम्रो लागेमा भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँलाई यो एपमा अलि प्रब्लम आयो भने कमेन्टमा कमेन्ट गरेर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् लेटेस्ट अपडेट पाउनका लागि। जय नेपाल, धन्यवाद।